अध्यक्षज्यू यहाँको है, नवलपुर अध्यक्षज्यू, जिल्ला अध्यक्ष एम्बुलेन्सको, उहाँसँग यसो हल्का कुरो राखिदिनु पर्यो। मैले त दाइ नै भन्छु होइन। अनि आजको कार्यक्रम कतिको रमाइलो भयो दाइ?
नमस्कार, हाम्रो युट्युब च्यानल हेर्ने सबैजनालाई हाम्रो नवलपुर एम्बुलेन्स चालक सङ्घको अध्यक्षको तर्फबाट र सम्पूर्ण एम्बुलेन्स चालक तर्फबाट आजको हाम्रो यो भदौ 1 गतेको यो हाम्रो नयाँ कार्यालयको अफिसको यो उद्घाटनको साथै आज सम्पूर्ण साथीहरूको यो जमघटले गर्दाखेरि आजको धेरै रमाइलो सौहार्दपूर्णमा आज हाम्रो कार्यक्रम सकियो र सबै आउने चालक साथीहरू सबैलाई र धन्यवाद पनि छ।
यताबाट खिचेर उयो बोर्ड देखिने गरेर खिच्नु न। अहिले यताबाट उता बोर्ड पनि देखिन्छ नि हो त्यो।
र यसरी नै अब हाम्रो आउने कार्यक्रम पनि यसरी साथीहरू जम्मा भएर यसो सहयोग गर्नुहुन्छ भने मलाई धेरै आश पनि छ र म धेरै खुसी पनि छु।
गाइज, आज चाहिँ म आज एकदम स्पेसल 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 एकदम ओभर स्पेसल है, हाम्रो विशेष आज चाहिँ के छ भन्दाखेरि आज चाहिँ मैले हल्का ल अब मैले अगाडि देखाउँदैछु है। यो हाम्रो स्पेसल आजको एकदम हाम्रो फेरि नेक्स्ट पार्ट 3 हुन्छ है। यो चाहिँ मेरो चाहिँ यो बनाउँदै गरेको भिडियो चाहिँ पार्ट 3 हुन्छ, तर आज चाहिँ त्योभन्दा पनि एकदम स्पेसल है। आज चाहिँ छुट्टै तरिकाको स्पेसल छ। के हो भन्दाखेरि हामीले जुन अफिसमा सरेको थियौँ त्यसमा चाहिँ हामीले उद्घाटनको लागि चाहिँ हामीले आज बोका काटेको छौँ है, स्पेसल है। आजको हाम्रो चाहिँ स्पेसल थियो, बोकाको मासु काटेर अलरेडी आइसकेको छ है। हामीले किनेको सिङ्गो बोका एकदम घोरले कहाँको गरे, च्याङ्रा त होइन हो, ल च्याङ्रा त होइन अरे, बोकै हो। हाम्रो गाउँठाउँको एकदम हरियाली घाँसपात खाएको एकदम अर्ग्यानिक बोका लिएर आएर यहाँ चाहिँ कटिङ भइसकेको छ र कटिङ यो बोरामा छ है। हाम्रो साथीहरू एकदम आफ्नो काममा बिजी हुनुहुन्छ। यो के अरे ग्रिन चिल्ली खुर्सानी, हरियो खुर्सानी केलाउँदै हुनुहुन्छ, काट्दै हुनुहुन्छ होइन। त्यसै गरी हाम्रो एकदम एम्बुलेन्स मित्रहरू साथीहरू है सबै, उहाँ चाहिँ खाना थोरै खाँदै हुनुहुन्छ होइन नास्ताको रूपमा। हाम्रो उहाँ चाहिँ अँधेरो आयो यार, उहाँलाई मच्छिरबा हुनुहुन्छ उहाँ चाहिँ है, अलि अँधेरो अट्टा है यतातिर उयोले ठिक छ। यहाँ चाहिँ अनि यहाँ चाहिँ हाम्रो प्याजको कटिङ पनि भइसकेको छ है। यहाँ मैले थोरै देखाइदिन्छु है। यहाँ चाहिँ प्याजको कटिङ छ है, यहाँ भइसकेको छ। अनि लेमनहरू छ, यहाँ चाहिँ टमेटोहरू छ होइन।
मुला गाजर पनि खाने।
मुला गाजर त देखाउँला नि अहिले, तिम्रो मुला गाजर हेर्न के। अनि यहाँ चाहिँ हाम्रो कोल्ड ड्रिङ्क आइटम पनि छ है। आउने मान्छेहरूले टक्क आएर आफ्नो मुड फ्रेस गर्न, पसिना सुकाउनको लागि यहाँ कोल्ड ड्रिङ्क है। यो चाहिँ के हो, स्प्राइट हो।
गुरुदेव तपाईँ हात चुरेर यहाँ आउनु त मसँग।
अनि हाम्रो चाहिँ अब किचन यही हो होइन। यो हिजो अस्ति अस्ति चाहिँ हामीले बनाइराखेको यो सानो चुलोमा, यो सानो चुलोमा आज पाक्दैन खाना, किनकि धेरै मासु छ है। यो चाहिँ हाम्रो किचन भइहाल्यो। आज चुलो चाहिँ हाम्रो चुलो चाहिँ यहाँ नयाँ आएको छ क्या,
यहाँ हाम्रो प्रधानको एउटा घडी हेर्ने मान्छे आएको छ।
त्यहाँ हुन्न, उता अहिले त्यहाँ हुन्न चुलो।
नयाँ चुलो, यो ठुलो चुलो आउँछ है।
के अरे त्यो उस चाहिँ
यो चुलोमा आज चाहिँ पकाउने है। हाम्रो खाना चाहिँ यो चुलोमा पाक्छ ठुलो है। यहाँ टमेटो छ है। अनि चाहिँ 18 किलोको खसी हो आज। हाम्रो जति पनि एम्बुलेन्स साथीहरू, जति पनि एम्बुलेन्स साथीहरू सबै आएर आज चाहिँ यहाँ चाहिँ अब जे भने पनि वनभोज भने पनि पिकनिक भने पनि हाम्रो उद्घाटन,
यता मलाई देखाउन, मलाई देखाउन यार, के हो र? भने पनि
यो चाहिँ अफिसको विशेष उद्घाटन, सबै मिलाइजुलाई पिकनिक भने पनि वनभोज भए पनि हामी चाहिँ आज चाहिँ ट्याक्क अफिसमै भइरहेछ है।
यसको विशेषता पदक्षेप पर्दैन भन।
यही फिल्डमा यो स्पेस भएको यो आँगन है हाम्रो चाहिँ आँगनमा। अनि यहाँ चाहिँ हाम्रो अलिकति स्पेस भएको यहाँ चाहिँ बैठक जस्तो यहाँ चाहिँ तरकारी सरकारी केलाउने ठाउँ पनि छ है, चिटिक्क परेको। योभन्दा अगाडिको नेक्स्ट भिडियोमा पनि थियो र मैले भनिसकेको थिएँ।
अब यसो गर्ने
अनि हाम्रो यहाँ किचन है ल।
पाउँछु यहाँ।
अनि हाम्रो चाहिँ मासु चाहिँ यसमा छ है, खसीको मासु यसमा छ है।
साथीहरूलाई सब ढोको दिन्छ।
यहाँ चाहिँ रगत पनि यहाँ निस्क्यो रहेछ अलिकति है। मासु यही हो।
के अरे अब झ्यालमा पनि दिन्छु भने एउटा कराही भयो भने हुन्छ क्या मासु पाक्नुलाई, अरू केही चाहिँदैन, त्यो चलाउने मात्रै हो।
ल अहिले चाहिँ
ए गुरुदेव तपाईँ यता जानु त, हामीसँग जानु त, मसँग त्यहाँ भाँडा जानु त, भाँडा मिक्स गरेर जानु त, दियो भन्नु।
कहाँ लिएर जाने? यो लिएर जाने, यो उयो
आएन अहिलेसम्म। कहाँ यार यस्तो
यो लिएर जाऊ कि
यो चाहिँ
तिमी गर तर नराम्रो
हाम्रो अफिस है।
बच्चा।
कतिपय साथी आइसक्यो र कतिपय आज आइपुगेको छैन है। हाम्रो अफिस यही हो है। यहाँ हाम्रो सबै साथीहरूको नामहरू यो लिस्टमा छ है।
टेकबहादुर सुनारी।
उहाँले चाहिँ लिस्टमा राखिराख्नु भएको छ होइन। उहाँ हाम्रो ब्रो माइकलजी अलिकति बिजी हुनुहुन्छ होइन। ल ठिकै छ।
कसले बनाउँछ?
मतलब के के हो आजको डिस? के त्यही मासु मात्रै बनाउने हो?
मासु बनाउनु, चिउरा भुजा के खान्छ त्यही खान्छ।
त्यही हो।
अब हाम्रो चाहिँ चिल्ली कटिङ सक्यो होइन, हरियो खुर्सानी कटिङ सक्यो। अब चाहिँ उहाँले काट्दै हुनुहुन्छ के अरे लसुन र अदुवाको अब चाहिँ कटिङ चल्दैछ। त्यसपछि यसको पनि पेस्ट हुन्छ होइन। हाम्रो गुरुबाहरू थपिँदै हुनुहुन्छ, हाम्रो यता पनि आउनुभयो। अनि प्लस हाम्रो कटिङ मास्टर हुनुहुन्छ, एकदम सुपर फास्ट कटिङ मास्टर होइन। उहाँ चाहिँ एकदम धेरै आइटम काटिसक्नु भएको छ। अनि टक्क लाएर अब चाहिँ भन्नुपर्दाखेरि अब हाम्रो चाहिँ अब कुकिङ चाहिँ लगभग अब सुरु हुन्छ है। हाम्रो पकाउनको लागि अब कुकिङ यही हो, के अरे किचन, मिनी किचन भनिहालेँ मैले योभन्दा नेक्स्ट भिडियोमा पनि। अनि त्यसपछि यहाँ कटिङ चलिरहेछ, अब सबै कटिङ अब सकिनेवाला छ। त्यसपछि हाम्रो गुरुबा पनि आइसक्नु भएको छैन।
त्यसै थाहा हुन्छ नि यार, नखानेलाई त यार।
ल कटिङ चलिरहेछ है हाम्रो चाहिँ अब कटिङ। ल त है हाम्रो चाहिँ गुरुबाले चाहिँ एकदम fast, super fast cutting master है। अनि यति फास्ट काटिराख्नु भएको छ। यो सबै आइटम उहाँले नै काटेको है एक्लैले है। मात्र एउटा चक्कु रहेछ हामीसँग होइन, अरू त थियो तर त्यही पनि अब चाहिँ उहाँ एक्लै भ्याउँछु भनेपछि उहाँले एक्लै काटिराख्नु भएको छ। यति हात फास्ट, एकदम सुपर फास्ट हात चल्छ है उहाँको चाहिँ। कटिङ चाहिँ राम्रो छ है एकदम।
आजको हाम्रो मेन कुकै उहाँ हुनुहुन्छ।
ल ठिक छ हो। अनि ल ठिक छ, आजको हाम्रो एकदम स्पेसल है हाम्रो चाहिँ विशेष मैले अघि नै भनिहालेँ होइन, त्यही हो कि हाम्रो आज चाहिँ उद्घाटन, नयाँ अफिसमा सरेको उद्घाटन। हिजो अस्तिको नेक्स्ट भिडियोमा सानो नर्मल थियो भने आज चाहिँ भयङ्कर खाना पकाइराखेको चाहिँ मैले देखाउन सकिनँ है, सरी है, त्यसको लागि म चाहिँ बिजी थिएँ, त्यही भएर मैले देखाउन सकिनँ। अहिले चाहिँ म ल अब चाहिँ हाम्रो खाना खानपिन अब सुरु हुँदैछ है।
सुरु हुँदैछ,
टक्क हाम्रो सबै एम्बुलेन्स साथीहरू खानालाई चाहिँ सुरु गर्नु होइन।
समात्दा एउटा गिलासले
म यता पनि अनि यहीँ म खान्छु अङ्कल,
खै तपाईँ फेरि
भित्र साँचेर हेर्ने कोहीले भाग्न पुग्ला होइन।
खाइदिन्छु लसुन नखाए।
मैले पनि खाँदैछु है त। ल त गाइज है, म पनि खाना थालेँ है। मासु मिठो छ, बहुत टेस्टी छ। साथीहरूले हामीले आफैले बनाएको है यो चाहिँ है। हामी साथीहरूले, हाम्रो एकजना साथीले आज चाहिँ कुक गरेको एकदम मिठो छ यो। मिठो छ है। ल त गाइज, अहिले चाहिँ हाम्रो खानपिन सबै सिद्धियो है। खानपिन सिद्धियो भन्नाले खानपिन सबै भइसक्यो। अनि हाम्रो माइकलजी होइन,
हेलो गाइज,
हाम्रो आजको रमाइलो कार्यक्रम भयो होइन, त्यो एकदम राम्रो, एकदम राम्रो।
सम्पन्न भयो, सम्पन्न भयो,
अनि ठिकै छ,
रमाइलो भयो, सबैजना भेटघाट भयो होइन, सबैजनाको खुसियाली मनाइयो, यही हो जिन्दगी।
एकदम मरिजानु केही छैन, यस गर्ने हो, रिल्याक्स जिन्दगी होइन माइकलजी। ल आजको हाम्रो कार्यक्रम जस रमाइलो भयो। अब यो हाम्रो उद्घाटनको यो के अरे हाम्रो जुन अफिस छ नि, अफिस सरेको विशेष हाम्रो स्पेसल थियो, हाम्रो एउटा बोको खाने भन्ने कुरो थियो।
एकदम
हाम्रो सबै एम्बुलेन्स चालकहरूको खाइयो, रमाइलो भयो।
खाइयो सब ठिक भयो।
अहिले सबै खाएर पनि सकिएर अब हामी चाहिँ रेस्ट गर्दैछौँ। सबै साथीहरू बसिराख्नु भएको छ, आफ्नो आफ्नो धुनमा आफै आफै बिजी हुनुहुन्छ होइन।
तेरोमा के हो भने 3000 हो क्या
जति पनि हुनुहुन्छ यहाँ हुनुहुन्छ। अहिले चाहिँ खाइपी गरेर सबै सिद्धिएको छ है।
मिलाएन यार। ल ल भलो गरी कुरो ल है। एम्बुलेन्स चालक ल।
ल हाम्रो साथीहरू सबैजना यहीँ हुनुहुन्छ है। हाम्रो खानपिन सबै भइसक्यो। हाम्रो उस्ताद पनि हुनुहुन्छ।
आयो।
हाम्रो सबै साथीहरू जस खाइपी गरेर रमाइलो गरियो, आजको सम्पन्न भयो हाम्रो कार्यक्रम आज होइन। जति पनि अब हामी सबै यहीँ छौँ, सबै यो चाहिँ एम्बुलेन्स चालक हामी नै हो है। एम्बुलेन्स चालकभन्दा बाहिरको अरू कोही पनि हुनुहुन्न यहाँ चाहिँ, हाम्रो मात्रै साथीभाइ सबै चालकै हुनुहुन्छ उहाँहरू। अब सबै चाहिँ अहिले चाहिँ गर्मी गर्मी छ, बेलुकाको 5 पनि बजिसक्यो होइन। त्यही पनि बाहिर हामी चाहिँ ओपनमा अलिकति यहाँ चाहिँ स्पेस भएको ठाउँमा बसेर मजाले अब शीतल खाँदै अथवा रेस्ट गर्दै बसिरहेको छौँ। अहिले चाहिँ हाम्रो माइकलजी होइन, हामी चाहिँ सबै छौँ। जे होस् बोको खाइयो है, 18 केजीको बोको काटेर मजाले हामीले चाहिँ आज चाहिँ यहाँको उद्घाटन सबै भनौँ अथवा चाहिँ वनभोज अथवा चाहिँ पिकनिक जे भने नि चाहिँ मजाले खाइपी रमाइलो गरियो। ल आजको हाम्रो कार्यक्रम सबै इन्डिङ भयो है, सकियो है। अब चाहिँ हामीहरू सबै अब चाहिँ निस्किन आँटेको यो किचनबाट है। आजको लागि बाई बाई, सबै कार्यक्रम सकिएर खाइपी यताउता हामी सबैजना अब आफ्नो आफ्नो गन्तव्य घरतिर कता हुन्छ आफ्नो आफ्नो कताबाट कन्ट्याक्ट आएको चिसो खाँदै हुनुहुन्छ उहाँले।
ल म चिसो
ल ठिक छ, अब चाहिँ हाम्रो इन्डिङ सबै अब आजको कार्यक्रम सम्पन्न भयो, सकियो, रमाइलोसँग बित्यो हाम्रो दिन आज। अनि हाम्रो अफिस यो भइहाल्यो होइन,
अफिस
नाजु लास्टमा 100 रुपियाँ तिमीले दिएर हिँड्छौ, हिसाब गरेर ल्याऊ।
एम्बुलेन्सको अफिस।
कति चाहिन्छ म दिन्छु बरु।
100 मात्रै हो।
ल ल त गाइज है त, आज चाहिँ अब आज कार्यक्रमबाट बिदाई भयो भन्नुपर्छ। अब निस्किन आँटेको सबै सफल भयो, आज रमाइलो भयो, सबै साथीहरू रमाइलो गर्यो, खाइपी गर्यो होइन। आज चाहिँ अब बेलुकाको अब अहिले भन्नुपर्दाखेरि ठ्याक्क भन्नुपर्दाखेरि कति भयो टाइम,
दमौली कति किलोमिटर छ गुरुदेव? उहाँलाई
6 बजिसक्यो गाइज। आज चाहिँ ट्याक्क बेलुकाको 6 पनि बजिसकेको छ है, 6 बज्यो।
20 त्यो मुगलिनबाट 27 किलोमिटर छ कहाँ रे?
अब चाहिँ हाम्रो यो एम्बुलेन्सहरू यहीँ छन् है, अनि हाम्रो अफिस, अनि यहाँ पनि साथीहरूको एम्बुलेन्सै छ, अनि उता पनि
दमौली त टाढा छ यार, 30 बढी हो। 30 किलोमिटर 40-50 किलोमिटर
यो हाम्रो सब एम्बुलेन्स लाइन, एम्बुलेन्स हेर्नुहोस् त कस्तो लाइनमा बसेको छ एम्बुलेन्स, हेर्नु खतरा देखिएछ एम्बुलेन्स, हेर्नु खतरा देखिएछ हेर्नु।
हेलो गाइस,
बढी छ, 40-45।
ल त गाइज आजको लागि है रमाइलो कार्यक्रम सकिएर अब चाहिँ हामी निस्किन्छौँ र निस्कि पनि सकेको छौँ है।
लाग्छ मलाई त।
हाम्रो साथीभाइ आज पनि अब के हो कसो आफ्नो आफ्नो कुरा राख्दैछन्।
तपाईँ यसरी हिसाब राख्नु न, दमौलीबाट पोखरा कति किलोमिटर?
यहाँसम्मको हाम्रो प्राकृतिक हाम्रो
ए मेरो चप्पल कहाँ गयो क्या, मेरो चप्पल कहाँ राखिदिनु भयो?
40 किलोमिटर।
अहिले लास्टमा चाहिँ मैले उहाँ हाम्रो अध्यक्ष, हाम्रो जिल्ला अध्यक्षसँग यसो हल्का कुरा फोनमा बिजी हुनुहुन्छ है उहाँ चाहिँ अहिले। अनि ठिक छ, अहिले सबै कुरो चाहिँ रमाइलोसँग बित्यो भनिहालेँ मैले। आजको कार्यक्रम सकियो, अब चाहिँ टक्क सबै साथीहरू खाइपी गरेर रमाइलो पनि भयो, मिठो मिठो गफ त हुने नै भयो अटोमेटिक होइन। एकदम रमाइलो इन्जोय भयो जे होस्। अनि कति 25 केजीको हामीले बोको पनि खाइयो आज हामी सबै है। लगभग हाम्रो एम्बुलेन्स भन्नु पर्दाखेरि कम्तीमा पनि 25वटा एम्बुलेन्सको हामी सबै चालकहरू एम्बुलेन्ससम्मै एम्बुलेन्स हाम्रो
हाम्रो यता हाम्रो गुरुबालाई केही बोल्नु दिनु न। गुरुबा केही बोल्नुहोस् न।
होइन, ओके, एकदम फाइन छ सर।
अनुहार देखाउनु न।
आज हाम्रो कतिजना आएको थियो?
अनि गुरुबा के आजको कार्यक्रम कतिको रमाइलो लाग्यो तपाईँलाई?
आजको एकदम कार्यक्रम एकदम रमाइलो मिठो, एकदम
30जना आएको थियो, 30जना।
एकदम आज इन्जोय भयो होइन, रमाइलो है।
रमाइलो, एकदम रमाइलो मिठो,
अनि नयाँ के अरे अफिसमा सरेको आज चाहिँ उद्घाटन के कस्तो लाग्यो त?
एकदम फ्यान्टास्टिक, एकदम रमाइलो, एकदम रमाइलो भयो।
इन्जोय भयो होइन एकदम, फाइनल भन्दाखेरि एकदम रमाइलो इन्जोय भयो। ल आजको कार्यक्रम अथवा चाहिँ नि हाम्रो यो भोज भनौँ कि वनभोज भनौँ कि पिकनिक भनौँ कि
पेट भात कार्यक्रम
अनुहार देखाउनु
हाम्रो चाहिँ पिकनिक भने पनि हाम्रो नयाँ अफिसमा सरेको उद्घाटन भने पनि सबैमा चाहिँ जे भने पनि एउटै, तर इन्जोय फुल राम्रो भयो है।
फुल इन्जोय, एकदम
एकदम राम्रो। ल
हरिलाई त भनेकै
हाम्रो एम्बुलेन्स अध्यक्षज्यू, हाम्रो जिल्ला अध्यक्षज्यू यहाँको है, नवलपुर अध्यक्षज्यू, जिल्ला अध्यक्ष एम्बुलेन्सको, उहाँसँग यसो हल्का कुरो राखिदिनु पऱ्यो। दाइ अध्यक्ष दाइ अथवा मैले त दाइ नै भन्छु होइन। अनि आजको कार्यक्रम कतिको रमाइलो भयो दाइ?
म आउँछु।
नमस्कार, हाम्रो युट्युब च्यानल हेर्ने सबैजनालाई।
हाम्रो नवलपुर एम्बुलेन्स चालक सङ्घको अध्यक्षको तर्फबाट र सम्पूर्ण एम्बुलेन्स चालक तर्फबाट आजको हाम्रो यो भदौ 1 गतेको यो हाम्रो नयाँ कार्यालयको अफिसको यो उद्घाटनको साथै आज सम्पूर्ण साथीहरूको यो जमघटले गर्दाखेरि आजको धेरै रमाइलो सौहार्दपूर्णमा आज हाम्रो कार्यक्रम सकियो र सबै आउने चालक साथीहरू सबैलाई र धन्यवाद पनि छ।
यताबाट खिचेर उयो बोर्ड देख्ने गरेर खिच्नु न। अलि यताबाट उता बोर्ड पनि देखिन्छ नि हो त्यो।
र यसरी नै अब हाम्रो आउने कार्यक्रम पनि यसरी साथीहरू जम्मा भएर यसो सहयोग गर्नुहुन्छ भने मलाई धेरै आश पनि छ र म धेरै खुसी पनि छु। हस् त, धन्यवाद।
हस् त दाइ, हस्। ल त है, आजको लागि गाइज यति नै, फुल इन्जोय भयो, रमाइलो भयो। हाम्रो एम्बुलेन्स यही हो होइन, लाइनसँग यहाँबाट उहाँ छ अनि योभन्दा पनि बाहिर छ है। जे होस् रमाइलो फुल इन्जोय भयो होइन। आजको कार्यक्रम सकिएर पनि अब हाम्रो यो भाँडाहरू पनि लिएर जाँदै हुनुहुन्छ। अब सबै चालकै हौँ हामी, जति पनि एम्बुलेन्स चालकभित्रको हाम्रो जति पनि एम्बुलेन्स चालकहरू हुनुहुन्छ, हाम्रो यो चाहिँ संयुक्त एम्बुलेन्स चालक सङ्घ नेपाल जिल्ला कार्यालय, यो हाम्रो अफिस भइहाल्यो होइन।
गाडीहरू जान लाग्छ सर, गाडी
अफिस योभन्दा अगाडि पनि देखाइरहेको थिएँ। यो हाम्रो अफिस हो। यो भनौँ न यो चाहिँ नेक्स्ट पार्ट 3 पनि भइसकेको छ। यो चाहिँ योभन्दा अगाडि मैले दुई तिनवटा पनि यहाँबाट भिडियो बनाइसकेको थिएँ।
गाडीहरू जान लाग्छ, गाडीहरू देखाइदिनु गाडीहरू जान लाग्छ सर र गाडीहरू सर
हजुर ल ल ल, एकदम खतरा बनाइदिन्छ आजको चाहिँ। ल अब लाग्ने, ल हुन्छ ल। उहाँ चाहिँ अब निस्किँदै हुनुहुन्छ। अब उहाँ मात्र नभइकन सबैजना निस्किने हो। यहाँ चाहिँ सबै एम्बुलेन्सहरू छ है। हाम्रो चाहिँ यो बाटो पनि अलिकति ब्लक जस्तो भएर पनि बसिरहेको छ, अनि बाटो पनि अलिकति साँग्रो साँग्रो है। यतातिर घर पनि छ है, अनि बाटो यही हो है भन्नु।
आइ ल नमस्कार हजुर, नमस्कार। अब निस्किनु पऱ्यो, कार्यक्रम राम्रोसँग भ्याइयो, सबैले हेरिदिनु भएकोमा धन्यवाद है।
ल ल ल ल, अनि हाम्रो एम्बुलेन्सहरू अब एक एक गर्दै निस्किने हो सबैजना है। यहाँ चाहिँ खेत छ टक्क। अब म पनि निस्किन्छु, मेरो गाडी चाहिँ अगाडि छ है, एम्बुलेन्स मेरो अगाडि छ। अनि यो चाहिँ हाम्रो यो बाटो चाहिँ टक्क हाम्रो अफिसमा जाने बाटो है। सबै निस्किनु भयो। हामी दुईजना साथी माइकलजी र म आउँदैछौँ। अनि हाम्रो पछाडि पनि एम्बुलेन्सहरू अझै निस्किँदैछन् है। अनि मेरो एम्बुलेन्स चाहिँ भन्नु, अनि यो दुइटा पनि है। यहाँ चाहिँ ठ्याक्क हाम्रो कहाँनिर छ अफिस भन्दाखेरि लोकेसन ठ्याक्क जिल्ला अस्पतालको अपोजिट यतापट्टि है, यही नै हो है। ल ओके गाइज, ल रमाइलो भयो, इन्जोय भयो, फुल इन्जोय भयो भन्नुपर्दाखेरि यो चाहिँ हो है। यहाँ छ मेरो गाडी, म आफ्नो गाडी ठिम जान्छु। यो चाहिँ मेरो गाडी है, दीर्घायु नेपाल है त गाइज है, यो मेरो गाडी। यो चाहिँ मेरो एम्बुलेन्स है त।